श्री गणेशाय नमः। श्री गुरु चरणकमलेभ्यो नमः। नमः चण्डिकायै। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतिज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः। घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुषायकं हस्तार्जं ददतीं घनन्तविलसात् सीतां सुतुल्यप्रभां गौरीदेहसमुद्भवां त्रिजगतां माधारभूता महान् पूर्वा मन्त्र सरस्वती मनुभजे शुम्भादिदैत्यैर्दिनीम्। शरणागतदीनार्थ परित्राणपरायणी सर्वस्यार्तिहरे देवी नारायणि नमस्तुते। सर्वमाङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। जगदम्बिका भवानीको भयो पूजा चल्यो आनन्दको वर्षा। भवानीको भयो पूजा चल्यो आनन्दको वर्षा। दिव्य आनन्द प्राकश्यमय शोभनीय परमात्माका आराधिका स्वरूप अङ्गकान्ति योगमाया स्वरूपिणी जगतजननी भगवती आमाको यो पावन्यमय समय दुर्गा पक्ष र भगवतीका मङ्गल्यमय रूप कीर्ति यस शक्ति र भगवतीका ऐश्वर्यको सम्पूर्ण सनातन धर्म प्रेमी शक्तिको उपासना गर्ने जनहरू घर घरमा जमरा स्थापना गरेर घटस्थापनादेखि नै भगवतीका विविध नामहरूद्वारा षोडशोपचारद्वारा सौभाग्यादि सूत्रहरू निवेदन गर्दै वन्दन गर्दछन्। सम्पूर्ण दुःखहरूलाई बिर्सेर भवानीको पूजा गरिरहनु भएको छ र भगवती सम्पूर्ण प्राणी मात्रकी अधिष्ठात्री देवी धात्री जगतजननी आमा सम्पूर्ण शत्रुहरूलाई नष्ट गरेर ती भक्तहरूको कल्याण गर्नुहुन्छ। माङ्गल्यमय भगवतीका चरित्र अमृतहरू GNN HD टेलिभिजनबाट प्रातः 6:30 बजेबाट 7 बजेसम्म साधना सञ्जीवनी कार्यक्रम अन्तर्गत भगवतीका मङ्गलमय अमृतहरू प्रसारण भइरहेका छन्। यहाँहरूले श्रवण गरेर आनन्द लाभ, भगवतीका आशीर्वचन प्राप्त गरिबक्सियोस्। सबैको दिन शुभ होस्, जय होस्, मङ्गल होस्। सर्वमाङ्गल्यमय भगवतीका चरण कमलको वन्दन गर्दै शुम्भ र निशुम्भलाई जगत जननीले पराजय गराउनु भएको छ। सारा प्रकारका शुम्भ निशुम्भ आदि वध गरेर ती दैत्यहरू साह्रै शक्तिशाली भए। सुमेधादेवी ऋषिले राजालाई भन्नुभयो, हे राजन, शुम्भ निशुम्भ यी दाजुभाइ हुन्। निकामी अथवा निष्कृष्ट कर्महरू गर्ने, धर्मको शोभालाई स्वीकार नगर्ने, धर्ममा अनेक प्रकारका खण्डन मुण्डनहरू गर्ने र धर्मको दिव्यतालाई नष्ट गर्ने, देवलोक, इन्द्रलोक, सारा यमलोक सबैलाई आफ्नो कब्जामा गरेर लक्ष्मी, कीर्ति, कुबेर आदिहरूलाई आफ्नो कब्जामा गरेर सारा देवताहरूलाई दुःख दिएका छन्। सारा यतिराजहरू जो तपस्वीहरू हुनुहुन्छ उहाँहरूका लागि अतिशय कण्टक बनेर यिनीहरू निक्लिएका छन्, बारम्बार दुःख दिइरहेका छन्। साक्षात प्रकारकी भगवती महासरस्वती जसले पुस्तक लिनुभएको छ, माला धारण गरिबक्सेको छ, हंसमाथि सवार भइबक्सेको छ, अनेक प्रकारका आयुधहरूद्वारा सुसज्जित हुनुभएको छ। यस्ती भगवतीको ती ऋषिहरूले ध्यान गरे, देवताहरूले ध्यान गरे, भगवतीको उपासनाका लागि तत्पर भएर असाध्यै दुःख व्याकुल बनेर ती दैत्यहरूले र दैत्यका सेनाहरूले, दैत्यका सेवकहरूले ताडना दिएको र आफ्ना सम्पदाहरू सारा लुटिएका, धर्मका कृतिहरू लुटिएका, सौभाग्य आदिहरू सबै आफ्नो कब्जामा गरेका छन् र असाध्यै बलशाली पराक्रमी यी शुम्भ निशुम्भले दुःख दिन लागे। सारा देवताहरू एकट्ठा भएर सबै हिमालय पर्वतमा जानुभयो। हिमालयमा गएर साक्षात भगवती जगत जननीको उपासना गर्न लाग्नुभयो। नाना प्रकारले भगवतीको वन्दन गर्नुभएको छ। हे देवी, सारा चराचर जगतकी वृत्ति रूप हजुर हुनुहुन्छ, हजुरलाई नमस्कार छ। स्मृति रूप, स्मृति प्रदान गर्ने वाली हजुर हुनुहुन्छ। सबै प्राणीहरूलाई धात्री रूप बनेर, आमा बनेर रक्षा गर्ने हजुर हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूका घटाकाश र मठाकाश स्वरूप, बाहिर र भित्र गोचर अगोचर रूपमा साक्षी सत्ता रूपिणी बनेर हजुर रास गरिबक्सिन्छ। हजुरलाई नमस्कार छ। दया रूपिणी सर्वभूतलाई, सारा चराचर जगतलाई दया प्रदान गरेर मातृरूपिणी संस्थितः आमाको रूप धारण गरिबक्सेर हजुरले आमाको गति सबैलाई प्रदान गर्नुहुन्छ। दुःखमा परेका, आफ्नो शरणमा आएका सबै जनहरूको लागि हजुरले कृपा गर्नुहुन्छ। हजुरलाई बारम्बार वन्दन छ। यस्तै गरेर भगवती या देवी सर्वभूतेषु मातृरूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु भ्रान्तिरूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी इन्द्रियाणामधिष्ठात्री भूतानां चाखिलेषु च या भूतेषु सततं तस्मै व्याप्तै देव्यै नमो नमः। कति प्रार्थना गरौँ, सारा देवताहरूले स्तुति वन्दनहरू गर्नुभयो। माङ्गल्यमय भगवतीका चरित्रहरूको गान गर्नुभयो। हे भगवती, सारा चराचर जगतमा साँची सत्ता रूप हजुरै भइबक्सिन्छ। ब्रह्मादि देवहरूद्वारा स्तुति गरिएकी भक्तहरूका उप सर्वदा दया गरिबक्सिने, करुणाका नेत्र पटलहरूले हेरिबक्सिने, दुःखका सागरबाट रहित बनेर आनन्दमयी, ऐश्वर्यमयी, सुखमयी हजुर होइबक्सिन्छ। र हामी दुःखमा परेका छौँ आमा, हामीलाई करुणा गरिबक्सियोस्। यी देवताहरू सबै मिलेर प्रार्थना गरिरहेका थिए। हिमालयबाट साक्षात् सूर्यका किरण जस्तो तेजिलो तेजोमय बनिबक्सेर भगवती जगदम्बा जगत जननी त्यही बाटो गरेर पाल्नुभयो। सबैले स्तुति वन्दन गरे, देखेर दण्डवत प्रणाम गरे। आमा, हामी साह्रै दुःखमा परेका छौँ। हामी सबै देवताहरूका सम्पदाहरू, ऐश्वर्यहरू, यमराजका सारा सम्पदाहरू, नागराजका मणिहरू, सुन्दर वस्तुहरू, सारा सिद्धिहरू शुम्भ निशुम्भ आदिहरूले, यी राक्षसहरूका गणले आक्रमण गरेर हामी पराजित भएका छौँ। पराजित भएर कातर बुद्धि भएर हामी शक्ति स्वरूपिणी आमा हजुरको बारम्बार प्रकारद्वारा प्रार्थना गर्दछौँ। हामीलाई हजुरले मातृरूपिणी, दयारूपिणी, भ्रान्तिरूपिणी, कृपारूपिणी, दयारूपिणी आमा हुनुहुन्छ। हाम्रा दुःखहरूलाई हरण गरिदिनुहोस्, ती दुष्ट दलनहरूलाई नष्ट गरेर आनन्दत्व प्रदान गरिबक्सियोस् आमा, प्रार्थना गरे। र भगवतीलाई क्रोध पैदा भयो। भवानीका शरीरबाट एउटा केश निकाल्नुभयो। त्यो केशबाट कौशिकी नाम गरेकी भगवती प्रकट हुनुभयो। भगवतीका दिव्यमय शरीरबाट महाकाली कृष्णा वर्ण रूपमा, किनभने क्रोधले क्रोध गरिबक्सेको थियो, कृष्णा वर्ण रूपमा महाकाली प्रकट हुनुभयो। ती जगदम्बा हिमालय पर्वतमा नै यताउता घुम्न लाग्नुभयो, यताउता घुम्न लाग्नुभयो। किनभने सारा चराचर जगतमा भगवतीका लीला कति छन् कति छन्। त्यस्तै भगवतीलाई हामी बारम्बार जय देवी भैरवी दुर्गे भवानी दर्शन देऊ हे हे महाज्ञानी, तिमी नै दुर्गा तिमी नै भवानी, चण्ड मुण्ड मर्दिनी तिमी नै माता, जय देवी भैरवी दुर्गे भवानी। यस्तो प्रकारद्वारा स्तुति वन्दन गरे। देवताहरूलाई का अगाडि म तपाईहरूको सदिच्छा परिपूर्ण गर्दछु भन्ने भावनाले अतिशय दिव्यमय रूप धारण गरेर हिमालय पर्वतमा घुम्न लाग्नुभयो, यताउता परिभ्रमण गर्न लाग्नुहुन्छ। कृपा गरेर आज्ञा हो, चण्ड र मुण्डले भगवतीलाई टाढैबाट हिमालयमा बसिरहेको निशुम्भ शुम्भ निशुम्भका ती बद उनीहरूबाट सेवामा तल्लीन भएका, उनीहरूले सेवामा नियुक्त गरेका सेवक दासहरू चण्डमुण्ड त्यो असाध्यै राम्री असाध्यै सुन्दरी सूर्यका किरण जस्तै तेजोमयी भएकी, सारा प्रकारका कलाहरूले युक्त भएकी, संसारमै नभएकी यस्ती सुन्दरीलाई हिमालयमा गुहा कन्दराहरूमा घुमिरहेको देखे, छमछम नाचिरहेको देखे र उनीहरूले गएर हजुरका लागि शुम्भ निशुम्भ दाजुभाइमा जसलाई हुन सक्छ तिनी हिमालयमा नाचिरहेकी साक्षात् भगवती जस्तो देखिनुहुन्छ, साक्षात् विष्णु माया भगवती हुनुहुन्छ भन्ने नजानेर त्यस्ती राम्री स्त्री हजुरहरूले ल्याएर पत्नी बनाउनुहोस्। ल्याएर यो दरबारमा राख्नुभयो भने सारा सम्पदाहरू हजुरहरूको हातमा छ। हे भगवान, सारा सम्पत्तिहरू हजुरहरूको हातमा छ, नागमणिहरू हजुरहरूसँगै छन्, सुन दिने सूर्यको बाट प्राप्त भएको छत्र चामरहरू हजुरहरूसँगै छ। सारा शक्तिले सम्पन्न हुनुभएका हजुरहरूलाई कसले जित्न सक्छ? यो चराचर जगतमा हजुरहरूभन्दा शक्तिशालीहरू कोही पनि छैन। जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। दुष्टको अन्न खाएपछि दुष्टैको गीत गाउन मन लाग्छ। त्यसैले अन्नको शोधन गर्नुपर्दछ। ती चण्डमुण्डलाई पनि आज शुम्भ निशुम्भको गुणगान गाइरहेका छन्। सत्य आनन्दमयी सुखमयी कल्याणमयी आफूभित्रको त्यो द्रष्टा स्वरूपिणी शक्ति स्वरूपिणी जगत जननीलाई जान्न सक्दैनन्, प्राणीहरूले बुझ्न सक्दैनन्। अहङ्कारका कारणले भ्रान्ति रूपेण संस्थितः, यो बुद्धि नै भ्रान्ति भइदिन्छ। बुद्धि भ्रान्ति भयो भने हामीले सर्वदा प्रकारद्वारा कवच पाठ गर्नुपर्छ, कीलक पाठ गर्नुपर्छ, अर्घलाई स्तोत्र पाठ गर्नुपर्छ। कीलक पाठ गर्नाले भगवान महादेव खुसी भइबक्सिन्छ। कति कृपा गर्ने जीवलाई, कसलाई गर्ने कसलाई नगर्ने, यो भगवान महादेव खुसी भएपछि जगदम्बा खुसी भइबक्सिन्छ। त्यसो हुनाले यी तिनटा पाठ सर्वदा गर्नु। रात्रि सुक्तम पाठ गरेर भगवतीलाई प्रसन्न बनाउनु पर्दछ। चण्डमुण्डले आफ्ना शक्तिशाली शुम्भ निशुम्भलाई यस्ता प्रकारले भन्दछ, तपाईहरू जस्तो सुरवीरले आज त्यस्ती राम्री कञ्चन काया भएकी, सारा प्रकारका गुणहरूले युक्त भएकी, ज्वाजल्यमानमय कान्तिले भरिनु भएकी ती स्त्रीलाई आफ्नो बनाइबक्सियोस्। शुम्भ निशुम्भले आदेश गर्नुभयो, जाओ गएर फकाएर लिएर आओ, गएर हाम्रा राजाको विस्तार गरेर सुनाओ, बलको, पराक्रमको, यसको, धर्मको, कीर्तिको बखान गर। र उनी पक्कै पनि लोभी हुनेछिन्। राम्रा प्रकारका पुरुषहरू पाएपछि स्त्रीहरू किन नआउलान् र, पक्कै आउँछन्, गएर सुनाओ अनि लिएर आओ भनेर आज्ञा हो। चण्डमुण्ड आफ्नो सेनाहरू सहित हिमालयमा पुगे। यताउता चारैतिर हेर्दछन्। गएर उनीहरूले शुम्भ निशुम्भका सबै वृत्तान्तहरू सुनाए। तपाईँ देख्दामा असाध्यै सुन्दरी हुनुहुन्छ, जगतकी उज्जवल काञ्चन नीलमणिकै स्वरूप हुनुहुन्छ, सारा देखिएका यी सौन्दर्यताभन्दा पनि सौन्दर्य हजुर हुनुहुन्छ। त्यसो हुनाले हामी हजुरलाई लगेर हाम्रा शुम्भ निशुम्भ यहाँका राजा महाराज पराक्रमी बलशाली दैत्यहरू हुनुहुन्छ, दैत्यका अग्रपङ्क्तिमा उहाँहरू हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूसँग विवाह गरिबक्सियोस्। उहाँहरूले हजुरलाई लिनका लागि बोलाएको, हजुर सवारी हुनका साथमा उहाँहरूले सारा सम्पत्तिहरू, धन दौलत ऐश्वर्य हजुरको बन्नेछ। हजुर धनी हुनुहुनेछ, एकैचोटि सम्पदाकी मालिकनी हुनुहुनेछ। कुनै प्रकारका दुःख दलनहरू, अप्ठ्यारा असजिला केही पनि हुने छैनन्। त्यसैले हे देवी, हजुर जसरी हुन्छ हामीसँग पाल्नुहोस्। हामी हजुर हाम्रा शुम्भ निशुम्भ राजाले हामीलाई लिन पठाउनु भएको छ। ती महापराक्रमी दैत्यमा प्रमुख अग्रगण्य भएका शुम्भ निशुम्भले हजुरलाई निम्ता पठाउनु भएको छ, हामी लिन आएका। उहाँले मान्नु भएन। तपाईँलाई मान्नु भएन भने यी दैत्यराजहरूले जसरी पनि हजुरलाई लिएर जानेछन्। चुल्ठो समातेर भए पनि लानेछन्, केस घिसारेर भए पनि लानेछन्, हातमा समातेर घिस्याउँदै पनि लानेछन्।
त्यसो हुनाले साह्रै प्रकारका यी दिव्य प्रकाशमय आमा, यो दिव्य प्रकारद्वारा माङ्गल्यमय परमात्माका गुणहरू, स्वभावहरू ज्ञान गरेर के गर्ने? त्यो वास्तविक प्रकारद्वारा सम्पन्न पराक्रमी हाम्रा शुम्भ निशुम्भ हुनुहुन्छ र उहाँहरूसँग जसरी पनि हजुर सवारी भइबक्सनुपर्छ, नभए भने बलको प्रयोग गरेर जसरी पनि हजुरलाई हामी लिएर जाँदछौँ भनेर आज्ञा। ठिकै छ, तपाईँहरूले साह्रै सौन्दर्यमय शब्दहरू बोल्नुभयो, खुसी लाग्यो, आनन्दमय शब्दहरूको वाचन गर्नुभयो, बडो खुसी लागेको छ। त्यसो हुनाले तपाईँहरूलाई म बारम्बार वन्दन गर्दछु। मेरो एउटा प्रतिज्ञा छ, म सानी केटी हुँ, एउटी नारी हुँ, तर मेरो के गर्नु, नजानी नजानी मैले एउटा प्रतिज्ञा गरेकी छु। तपाईँहरू सेवक दास हुनुहुन्छ, शुम्भ निशुम्भ बलशाली दैत्यहरूमा अग्रगण्य पराक्रमी छन्। ठिक छ, म जान तयारी छु। तिमीहरू घिसारेर लान्छौ भने कोही आपत्ति छैन, लैजाऊ। अब लान्छौ नै भने म के गरौँ, कोही आपत्ति छैन। तपाईँहरू सक्षम हुनुहुन्छ, बलशाली हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ। यदि मलाई घिसारेर लाँदा तपाईँहरूको पराक्रम राम्रो देखिन्छ भने लानुहोस्, तर मेरो एउटा प्रतिज्ञा छ। प्रतिज्ञा के छ भने जो मलाई युद्ध गर्न आउँछ, युद्धमा बोलाउँदछ, आह्वान गर्दछ, अनि त्यो युद्धमा जितेर मलाई लाँदछ भने उसका लागि म जान तयार छु। तिम्रो राजालाई यही सुनाइदेऊ, शुम्भ निशुम्भ मालिकलाई यही सुनाइदेऊ गएर, तिमीहरू त सेवक दास हो, जे भए पनि काम गर्न आएका, मालिकले अराए तिमीहरू आयौ, धन्यवाद छ, तर मेरो यो सानो प्रतिज्ञालाई पूर्ण गरिदिनुहोस्, राजालाई यही सुनाइदिनुहोस्। यो मङ्गल्यमय शब्द राजालाई सुनाउनका साथमा राजाले पक्कै पनि राजा लिन आउनुहुनेछ र ऊ युद्ध गर्नुहुनेछ अथवा युद्धभूमिमा ललकार्नुहुनेछ, बोलाउनुहुनेछ र मलाई विजय गरेर लैजानुहोस् रे भनेर भनिदिनुहोस्। यस्तो प्रकारको परम दिव्य परम प्राकश्यमय भगवतीका शब्दहरू श्रवण गरेर चण्डमुण्डले सम्झाउन लाग्नुभयो। चण्डमुण्डले विचार गर्नुभयो, बारम्बार सम्झाउन लाग्नुभयो, हामी जसरी भए पनि हजुर बालकको जस्तो, बालक त बालक नै हुन्छ, स्त्री भनेको त स्त्री नै हुन्छ, सानो बुद्धि, पछाडि के हुन्छ भन्ने थाहा छैन। त्यसैले सम्पूर्ण ऐश्वर्यहरूका मालिक, सम्पूर्ण यमराजलाई पनि आफ्नो कब्जामा राखेर मृत्युबाट रहित हुनुभएका शुम्भ निशुम्भ त्यस्ता पराक्रमी पुरुषलाई प्राप्त गर्दा हजुरको मन के जाउँ जस्तो लागेन र? भोलि ताडना दिएर अनेक प्रकारका दुःख दिनेछन्। वास्तवमा यहाँ हामीले विचार गर्नुपर्दछ, अन्तिममा प्राणान्त पनि हुन सक्छ। प्राण भनेको एउटा वियोगान्त प्राण हुन्छ, एउटा शरीरलाई नै परित्यज्य गरिदिन्छौँ, मारिदिन्छौँ भन्ने अर्थ। त्यसैले भगवतीलाई यसरी सम्झाउन लागे, नाना प्रकारद्वारा सम्झे। भगवतीले आज्ञा हुन्छ, तपाईँहरूलाई ठिक छ, एकैचोटिमा शत्रुहरूलाई ताडना दियो भने समाप्त भइहाल्छन्, फेरि समाचार कसले लिएर आउँछ? भगवान कृष्णले पनि यस्तो प्रकारको स्वभाव गरिबक्स्यो। द्वारिकामा कंसलाई वध गर्नुभयो, अरू राक्षस आदिहरू लड्नका लागि आइरहेका थिए। कृष्ण र बलराम उच्च स्थानबाट उडेर द्वारिकापुरीमा सवारी भइबक्स्यो। किनभने द्वारिकाका वरिपरि धेरै प्रकारका राक्षस धर्मका अनुचरण नगर्ने जनहरू बसेका थिए। 16,100 कन्याहरूलाई भौमासुर आदिले थुनेर राखेको थियो। भगवानले ती सबैलाई मोक्ष प्रदान गर्नुपर्ने थियो।
यसैले भगवान सवारी भइबक्स्यो। सारा भूभार हरिबक्सिने थियो परमात्मालाई। यसैले त्यहाँ त्यो स्थान छोडेर द्वारिकापुरी कृष्ण बलराम सवारी भइबक्स्यो। यस्तै जगत जननी आमाले चण्डमुण्डलाई आफ्ना स्वामीलाई शुभ समाचार पठाइदिनु भयो। मलाई यो कुनै सारा संसारको सम्पदाहरूसँग के कारण छ र? मलाई सबैभन्दा ठुलो माङ्गल्यमय परमात्माको एजन गर्ने जीव प्राणीहरूको सारा देवतामा बुद्धि भएका, ब्रह्म आनन्दमा रमिरहेका सारा देवताहरूको कल्याणका लागि, धर्मको कीर्ति बढाउनका लागि, सारा प्राणी मात्रको कल्याणका लागि दुष्टहरूलाई नष्ट गर्नु नै मेरो कर्तव्य हो भन्ने यस्तो भगवतीका दिव्यमय मनसाय देखिन्छ। र भगवतीले बारम्बार चण्डमुण्डलाई सम्झाउनु भयो। मेरो सानो सानो भएर उहाँले चर्चा गरिबक्सिन्छ। त्यसरी मानव रूप धारण गरेर, साधारण रूप धारण गरेर साक्षात जगत जननी महाकाली महालक्ष्मी महासरस्वती रूपी भगवती यस समयमा जाग्रत स्वप्न सुसुप्तिकी अधिष्ठात्री भगवती निन्द्रा देवी योगमाया रूपिणी भवानीले सम्झाउनु भयो। चण्डमुण्डले यो समाचार लिएर शुम्भ निशुम्भलाई गएर सुनाउनु भयो। शुम्भ निशुम्भ रिसले क्रोधित भए, आगो भए, रिसले क्रोधित भएर जसरी भए पनि, जुन प्रकारले भए पनि त्यो स्त्रीलाई ल्याएर यो राज्यमा राख्नु पर्दछ, मानिन भने घिस्याएर जे गरेर हुन्छ लिएर आओ भनेर यस्तो प्रकारद्वारा आफ्ना सेनापति धूम्रलोचन आदिलाई पठाउँदै हुनुहुन्छ भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। सर्वमङ्गल्य माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। रोगान शेषानपहंसि तुष्टा रुष्टा दुकामान् सकलान् मेष्टान् तमाश्रितानां श्रेयतां प्रयन्ति। जगज्जननी दुर्गा भवानी की जय।